जनता जान्न चाहन्छ। यहाँ हेर्नुहोस्, ठुला माछा पछार्ने बित्तिकै उत्तरी ध्रुव र दक्षिणी ध्रुव किन एक ठाउँमा आयो अहिले? डाक्कैहरू यिनीहरू सबै। उहाँ काउसो नै हो रासोपाको, राख्न हुँदैन है, खबरदार राख्नै हुँदैन रासोपाले तपाईँको मुकुल ढकाललाई। रवि लामिछानेलाई नि चक्रपथ घुमाएर टुडी खेलमा लगेर 21 थप गोसलामा दिनुपर्छ त्यो। म त छाती पिटेर भन्छु, बेचन झाको कनेक्सन बुढालिङ्कटसम्म छ। हेर्नुहोस्, छ नै क्या। हेर्नुहोस्, एउटा पूर्व गृहमन्त्री त बेचन झाको घरभित्र छिर्दै गर्दाखेरि मैले देखाएको छु, यही आँखाले देखाएको छु। बेचन झाले सत्य तथ्य कुरा ओकल्ने हो भने यहाँ धेरै नेपाली काङ्ग्रेसका नेताहरू जेल जान्छन्, धेरै पूर्व गृहमन्त्री अरू पनि जान्छन्। अरू लेखेर राख्नुहोस्, केपी शर्मा ओलीले माओवादीलाई के खानेर नेपाली काङ्ग्रेसको चाहिँ तपाईँको चरणमा जान्छन्। किन भन्दा एक थान बालेन शाहले सिङ्गो एमालेको चिटिटी पसिना छुटाइसकेका छन्। गृहमन्त्री भन्दै हुनुहुन्छ निर्मला पन्तको हत्यारा पनि केही दिनभित्रै पत्ता लगाउँछ भनेर अस्ति मसँग भन्नुभएको छ, अन्तिम अन्तिम पुगिसकेको छ भन्नुभएको छ। विनोद चौधरीले नि आरजु र शेरबहादुर देउवालाई चाहिँ मैले ओलीसँग वार्ता मिलाइसकेँ, तपाईँहरू गएर छिनोफानो गर्नुहोस् भनेर पठाएको भन्ने कुरा अहिले गाएँ गुइँ चाहिँ बजारमा छ।
नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
केही दिन पहिले प्रधानमन्त्री प्रचण्डले एउटा जादुवाला नम्बर आफूसँग रहेको र 5 वर्ष उस्तै परे प्रधानमन्त्री भन्दै हुनुहुन्थ्यो। तर पछिल्लो 24 घन्टा यताका मात्रै घटनाक्रम हेर्ने हो भने पनि यो सरकारको आयु धेरै नरहेको टीका टिप्पणीहरू हुन थालेका छन्। खास गरी डाक्टर आरजु राणाले शेरबहादुर देउवालाई लिएर अहिलेको सरकारको मियो मानिएका केपी शर्मा ओलीको निवास बालकोट पुगेर 3-3 घन्टा छलफल गर्न साथ अहिलेको सरकारको आयुको विषयमा विभिन्न टीका टिप्पणी सुरु भएको छ। शेरबहादुर देउवा हमेसी केपी शर्मा ओलीसँग जति बेला माओवादी सरकारमा थियो, उहाँहरू सरकारमा हुनुहुन्थ्यो, टेलिफोन गर्दा पनि कुरा गर्न नचाहने देउवा अहिले रातारात केपी शर्मा ओलीलाई भेट्न, त्यो पनि 3-3 घन्टा बालुवाटारमा जानुको अर्थ के हो?
अब हो, पहिलो कुरो चाहिँ तपाईँले भने जस्तै केपी ओलीले समेत सङ्घीय संसदैबाट एकचोटि असन्तुष्टि व्यक्त गरेका थिए, होइन?
बालकोट जानुको अर्थ के हो?
शेरबहादुर देउवालाई फोनै नउठाउनु नहुने, होइन, प्रतिपक्षमा भयो भन्दैमा फोनै उठाउनु नहुने त होइन होला, कमसेकम संवाद अगाडि बढाउँ, होइन, कुरा गर्न त हुन्छ होला नि देउवाजी, कुरा गर्न सुरु गरौँ भन्ने विषय चाहिँ तपाईँको हो।
पानी बारबार भन्दै हुनुहुन्थ्यो उहाँ।
पानी बारबारको कुरा किन भयो भनेर सङ्घीय संसदको रोस्टमबाटै केपी शर्मा ओलीले आह्वान गरिसके पछाडि शेरबहादुर देउवाले मुस्कानका साथ हुन्छ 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 भन्ने प्रतिक्रिया त्यति बेला पनि दिनुभएको थियो। अब यो बिचमा के भयो भन्दा घटनाक्रम चाहिँ जब यो नक्कली भुटानी शरणार्थी प्रकरणको केसमा अस्ति चाहिँ त्यसका मुख्य योजनाकार भनेर चिनिएका व्यक्ति बेचन झा पक्राउ परे, त्यस पछाडि बेचन झाको नेपाली काङ्ग्रेससँगको सालनाल गाँसिएको कुरा हेर्नुहोस् है, अरू चाहिँ तपाईँको चाहिँ विभिन्न प्रकरणमा पनि उनीहरूको त्यहाँ सम्बन्ध भएको भन्ने कुराहरू अहिले चाहिँ बाहिर आउन थाल्यो।
त्यसो भए बेचन झा पक्राउ पर्ने बित्तिकै डाक्टर आरजु राणा र शेरबहादुर देउवालाई चेन नभएको हो?
एकदम 100% के हो भन्दा एकै दिन हेर्नुहोस् है, यता माओवादीका उपाध्यक्ष रामबहादुर थापा बादलको छोरा प्रतीक थापा 14-15 महिनादेखि बेपत्ता थिए, उनी त्यही दिन बौद्धबाट पक्राउ परे, त्यही नै दिन बेचेन झा कञ्चनपुरबाट पक्राउ परे, त्यही नै दिन लालीगुराँस सहकारीका अध्यक्ष सुरेन्द्र भण्डारी चाहिँ तपाईँको बालुवा टारैबाट पक्राउ परे, गुड फ्राइडे मनाइरहेकै अवस्थामा।
हो।
भनिसके पछाडि एकै दिन रवि लामिछानेले 3वटा ठुला माछा झराप्पै पछारेर ह्याट्रिक गरिसके पछाडि अनि के भयो भन्दा बेचेनलाई पक्राउ गरिसके पछाडि आरजु राणाहरूको चयन हरायो। हेर्नुहोस्, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ आरजु राणाको छटपटी हो। हामीले पहिले पनि सुनेको नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खुल्दै थियो खुल्दै थियो, त्यो अगाडि बढ्ने भयो भनिसके पछाडि त्यति बेला गृहमन्त्री नारायण काजी श्रेष्ठ थिए, गृहमन्त्रीलाई समेत नसोधिकन आरजु राणाले प्रहरीको अफिसरहरूको सरुवा गरिन् भनेर बाहिर गाईगुई हल्ला चल्यो। हेर्नुहोस्, र अरू चाहिँ व्यक्तिहरूले पनि, बाहिर बसेका व्यक्तिहरूले पनि के भने, पूर्व प्रशासकहरूले पनि के भने, पूर्व सुरक्षाकर्मीहरूले पनि के भने भन्दा डिआइजी एआइजी भइसकेका रिटायरहरूले पनि प्रहरीको नियमै मिचेर, प्रहरीको अनुसन्धानलाई प्रभावित गर्ने हिसाबले नियमै बिचेर चाहिँ दुईजना प्रहरी अफिसरलाई किन उपत्यकाबाट बाहिर पठाइयो भन्ने प्रश्नहरू उठ्यो।
र त्यो प्रश्न केही समय चाहिँ सेलाएर गयो।
हजुर।
हेर्नुहोस् है, तर अब जब चाहिँ तपाईँ गृहमन्त्रीले हिम्मत गरेर चाहिँ 3जना ठुला माछालाई घोक्रे ठ्याक लगाउनु भयो नि एकै दिन, ह्याट्रिक गर्नु भयो नि अस्ति शुक्रबारको दिन, त्यस पछाडि चाहिँ आरजु राणाहरू नेपाली काङ्ग्रेसको चाहिँ तपाईँको चाहिँ निधराम भयो। मान्छेहरू के भन्छन् अहिले बजारमा भन्दा बेचन झाको नेपाली काङ्ग्रेससँग नजिकको सम्बन्ध छ। हेर्नुहोस्, नजिकको सम्बन्ध छ। उनले जति पनि चाहिँ यस्ता कर्महरू गरेका छन्, कुकर्महरू गरेका छन्, ती सबै कुकर्महरू नेपाली काङ्ग्रेसकै नेता जो हिजो प्रधानमन्त्री थिए, मन्त्री थिए, मन्त्री पनि राम्रा राम्रा मन्त्रीहरू थिए, गृहमन्त्रीहरू भएका थिए, उनीहरूलाई प्रभाव पारेर यो काम गरेका छन् भन्ने कुरा बाहिर अहिले सामाजिक सञ्जालमा आयो, अनलाइनहरूमा नै आयो। र अनलाइनहरूले नै भनेअनुसार त बेचन झाले तत्कालीन गृह सचिवदेखि लिएर गृहमन्त्री समेतलाई चाहिँ मिलाउने काम गर्थे। हेर्नुहोस्, उनको डाइरेक्ट सम्बन्ध थियो, उनले त्यहाँ मिलाउने काम गर्थे र त्यस पछाडि चाहिँ नक्कली भुटानी शरणार्थी प्रकरण सफल भएको थियो भनेर अहिले मिडियाहरूमा छ्यापछ्याप्ती आउन थालेको छ। त्यस पछाडि अब आरजु राणाको जेलको यात्रा तय हुने भइसके पछाडि हेर्नुहोस् है, किन भन्दा रवि लामिछानेले त कसैलाई पनि उनले भनेकै छन्, म कसैलाई पनि छोड्दिनँ, मैले अस्ति तपाईँलाई पनि भनेको थिएँ, उनी अहिले जाल बुन्दैछन्, उपयुक्त माछालाई उपयुक्त साइजको जाल र त्यो माछाले चुडाउन नसक्ने किसिमको जाल रवि लामिछाने बुन्दैछन्। अब केही दिनमा हेर्नुहोस्, अब यो जालले झ्याप्पै चाहिँ अँगालोभरिको माछा पछार्छ भनेर मैले तपाईँलाई एक हप्ता अगाडि मात्रै भनेको थिएँ। हेर्नुहोस्, त्यस पछाडि उनले पछाडि पनि चाले के भयो भन्दा अब कतै चाहिँ तपाईँको चाहिँ राष्ट्रिय भाउजूहरूको जेलको यात्रा पो तय हुने हो कि भन्ने भइसके पछाडि हिजो केपी शर्मा ओलीले फोन गर्दाखेरि फोन नउठाउने मान्छे समेत आफ्नो श्रीमतीलाई लिएर गएर चाहिँ तपाईँको बालकोटमा लगेर चाहिँ 3-3 घन्टा बैठक बस्न, अझै मिडियामा आएअनुसार त प्रधानमन्त्रीको पदै किस्तीमा, हेर्नुहोस् तपाईँ नै प्रधानमन्त्री हुनुहोस् ओलीजी भनेर प्रधानमन्त्रीको पदै किस्तीमा लिएर जानुभयो भन्ने कुरा समेत आयो एउटा। दोस्रो कुरो चाहिँ अस्ति रासोपाको केन्द्रीय कार्यालयमा चियापान समारोह भएको दिन विनोद चौधरी र केपी शर्मा ओलीको सामान्य त्यहाँ चाहिँ तपाईँको चाहिँ कुराकानी भएको रहेछ। त्यस पछाडि विनोद चौधरी साङ्गीतिक कार्यक्रम गीत गाउने नाममा बालकोट छिरे र बालकोटमा गएर विनोद चौधरीले गीत गाएको पनि सुन्यौँ हामीले। हेर्नुहोस्, अरूको पनि गीत सुने उनले, उनी आफैले पनि चाहिँ तपाईँको बालकोटमा साङ्गीतिक कार्यक्रममा उनले पलेटी कसेर केपी शर्मा ओली सँगसँगै गीत गाएको पनि सुन्यो। र यो गीत गाउने कुराको चरण चाहिँ त्योभन्दा अघिल्लो दिनै एकपटक विनोद चौधरीले ओलीलाई भेटिसकेका थिए। भोलिपल्ट गीत सुन्ने बहानामा फेरि गयो कुराकानी गर्न। त्यस पछाडि चाहिँ अर्को रिहर्सल चाहिँ के भयो भन्दा अब सबै कुरा मिलाएरै होला उनले त्यस पछाडि सिधै उनैले लगेको भनिन्छ है, विनोद चौधरीले नै आरजु र शेरबहादुर देउवालाई चाहिँ मैले ओलीसँग वार्ता मिलाइसकेँ, अब तपाईँहरू गएर छिनोफानो गर्नुहोस् भनेर पठाएको भन्ने कुरा अहिले गाएँ गुइँ चाहिँ बजारमा छ। त्यस कारण अब सरकारकै आयु कति हो त? किन नेपालको सरकारको आयु त भन्नै सकिएन। हेर्नुहोस्, अब जनताले त तपाईँ र मैले त 5 वर्षलाई भनेर पठायो नि, एउटै सरकार 5 वर्ष शान्ति हुन पर्यो, स्थिरता हुन पर्यो, समृद्धि हुन पर्यो, जनताको छोराछोरीहरू फेरि पनि चाहिँ वैदेशिक रोजगारीमा जान नपरोस्, बाक्सामा आउनु नपरोस् भन्ने हाम्रो चाहना थियो। अब तर अब अहिलेकै प्रधानमन्त्रीले पनि 3-3 पटक विश्वासमत लिइसक्नु पर्ने अवस्था छ। सरकारका पनि मन्त्रीमण्डल हेरफेर भइरहेका छन्, अब फेरि पनि मन्त्रीमण्डल हेरफेरको कुरा आइरहेकै थियो होइन। यही बिचमा चाहिँ तपाईँको चाहिँ यो किसिमको घटना किन भयो? अब चाहिँ नेपालको राष्ट्रिय राजनीतिमा किन चाहिँ एपिसेन्टर चाहिँ बालकोट भयो होइन? किन एपिसेन्टर चाहिँ तपाईँको बालुवाटार हुन सकेन अथवा चाहिँ तपाईँको खुमालटार हुन सकेन, बुढानीलकण्ठ हुन सकेन? हुन त अब कुनै कालखण्डमा त्यो पनि थियो होला होइन, खुमालटार पनि थियो कुनै कालखण्डमा, कुनै कालखण्डमा फेरि चाहिँ तपाईँको नेपाल कम्युनिस्ट पार्टी नेकपा फुटेको बेलामा त प्रचण्ड र माधव नेपाल त बुढानीलकण्ठ गएर लौ न हजुर खाइदिनु पर्यो भनेकै हो। फेरि हेर्नुहोस् परिस्थिति त्यस्तो पनि थियो। अब अहिले चाहिँ घुमिफेरि फेरि शेरबहादुर देउवाले चाहिँ केपी शर्मा ओलीलाई प्रधानमन्त्री खाइदिनु पर्यो, तपाईँले जे जे चाहनुहुन्छ त्यो त्यो लिनुहोस्, तपाईँले लिएर छोडेको हामी खान्छौँ, तर यो सरकार चाहिँ ढाल्न पर्यो भनिसके पछाडि कुरो के हो त? ठुला माछा पछारिने बित्तिकै यो उत्तरी र दक्षिणी ध्रुव एकै ठाउँमा आउनु कारण के हो? जनता जान्न चाहन्छ यहाँ हेर्नुहोस्, ठुला माछा पछार्ने बित्तिकै उत्तरी ध्रुव र दक्षिणी ध्रुव किन एक ठाउँमा आयो अहिले भनिसके पछाडि यहाँ सबै राष्ट्रिय सहमति चाहिँ बुझ्यो। हेर्नुहोस्, र ठुला माछाहरू यिनीहरू जसरी पनि उम्काउन चाहन्छन्, त्यो कुरा पनि बुझ्यो। त्यो चाहिँ तपाईँको चान्चुने कुरा होइन नि। गृहमन्त्रीले चान्चुनको आँट गरे हो र यो भने आफै सरकारमा हुँदाखेरि सरकारको नेतृत्व गरेको दलको वरिष्ठ उपाध्यक्ष जस्तो मान्छेलाई भाग्दा भाग्दै भैरवबाट समातेर ल्याउनु भयो उहाँले। हेर्नुहोस् कृष्णबहादुर महरालाई। अब अहिले मान्छेले त के भनेको थियो भने आश मारिसकेका थिए। हेर्नुहोस् यो बेचन झा भन्नेको त नाम पनि सुनेको थिएन क्या जनताले। हेर्नुहोस् अब कस्ता कस्ता दलालहरू रहेछ यहाँ बिचौलियाहरू रहेछ, अब अझै कति कति ठुल्ठुला दलालहरू बिचौलियाहरू आउने हो। हेर्नुहोस् मान्छे बेच्नेहरू, हेर्नुहोस् त यहाँ त हामीले सुनेकै थिएन, नामै नसुनेको मान्छेहरू अब सुन्नु पर्यो मुख्य योजनाकार भनेर। हेर्नुहोस् तस्बिरमै नाम त्यो फोटो नदेखेको मान्छेहरू। त्यस कारणले गर्दाखेरि त्यहाँ त टेकनाथ रिजाल होला, टोपबहादुर रायमाझी होला, हेर्नुहोस्, अथवा चाहिँ तपाईँको बालकृष्ण खाँडहरू, अनि चाहिँ कृष्णबहादुर महराको चाहिँ छोराहरूको कुरा, राहुल महराका अनेक अनेक कुरा आइरहेको थियो नि त। हेर्नुहोस् तर अहिले त धेरै कुराहरू चाहिँ तपाईँको चाहिँ ठुला माछा भनेको त यसरी छटपटाएर भागेका रहेछन्। हेर्नुहोस् होइन, समुद्रमा गएर लुकिरहेको रहेछन्। त्यस कारणले गर्दाखेरि रवि लामिछानेले चाहे त्यो चाहिँ तपाईँको हुन त उनले आफ्नै पार्टीबाट सुरु गरेका छन् शुद्धिकरण। ढाका कुमार श्रेष्ठको टेप प्रकरण आउँदाखेरि उनले आफ्नै पार्टीबाट सुरु गरेका छन् शुद्धिकरण। आफ्नै पार्टीको त नेता नछोडेको, सांसद नछोडेको रवि लामिछानेले अनि अरू पार्टीको छोड्लान् त, जनतालाई बेच्नेलाई छोड्लान् त होइन।
अहिले डाक्टर मुकुललाई त फेरि फरक पर्यो नि त।
यो त यस्तो। अब डाक्टर मुकुल ढकालले यो कुरा के बुझ्न पर्यो भन्दा अहिले चाहिँ क्या मुकुल ढकालले उनले अस्ति भन्न त भने सरकारमा गएर हामीले गल्ती गऱ्यौँ, पुराना दलसँग जान हुन्थेन होइन, चाहिँ तपाईँको चाहिँ हामी सरकार बाहिरै राख्नु बस्न पर्थ्यो भन्ने कुरामा चाहिँ अहिले मुकुल ढकालले पश्चाताप गरेको हुनसक्छ। त्यो मलाई लाग्छ कि उनी पश्चाताप गर्दैछन् अहिले। हेर्नुहोस् किन भन्दा पुरानै पार्टीको सरकारमा गएर पनि नयाँ काम त गर्न सक्ने रहेछ नि त। रवि लामिछानेलाई हेर क्या, हेर्नुहोस् यत्रा ठुला ठुला माछा पछारिएका छन्। त्यस कारणले गर्दाखेरि यो श्रृङ्खला बन्छ, यति ठुल्ठुलो माछा इतिहासमा पछारिएको थिएन। त्यहाँदेखि मुकुल ढकालले पनि यो विषयमा चाहिँ अब उनी रिट्रिट भएर ब्याक भएर चाहिँ पुरानै पार्टीसँग सरकारमा जानुपर्ने हाम्रो बाध्यता भयो। यो संविधानको नै त्यस्तै चाहिँ त कुरा छ, निर्वाचन प्रणालीले पनि त्यही भन्छ। एउटा सरकारको चाहिँ एउटा मात्रै पार्टीको सरकार बन्न पनि सक्दैन, दुईभन्दा दुई बढी पार्टी बन्न पर्ने हुन्छ, त्यसको निमित्त सरकार बनाउनुको निमित्त मिल्न पर्ने हुन्छ। तर सरकारमा गएर पनि उनीहरूसँगै भ्रष्ट भएको भए पो जनताले औँला उठाउने त। तर उनले त त्यहाँ गएर नि कायापलट गरिरहेछन्। त्यस कारणले गर्दाखेरि कायापलट गर्ने सन्दर्भमा मुकुल ढकालले पनि अब केन्द्रीय कमिटीको बैठक पर्सि बस्दैछ राष्ट्रिय स्वतन्त्र पार्टीको, उनले त्यहाँ मैले गल्ती गरेछु भनेर चाहिँ तपाईँको चाहिँ आफूलाई चाहिँ तपाईँको क्षमा माग्नुपर्छ त्यहाँ केन्द्रीय कमिटी बैठकमा। हाम्रो पार्टीको सभापतिले नेतृत्व गरेको राजसभाले त ठुला माछा झ्याप झ्याप पछार्यो नि भन्ने आवाज त उठ्छ त्यहाँ। हेर्नुहोस् त्यसले गर्दाखेरि यो कुरा चाहिँ अब मुकुल ढकालहरूले पनि बुझ्नुपर्छ। र अब यो सरकारै चाहिँ तपाईँको चाहिँ अब नेपाल हो चाहिँ तपाईँको चाहिँ अब आजको भोलि रातभरिमा अनेक पनि हुनसक्छ। हेर्नुहोस् हुन त अहिले नै रवि लामिछाने गृहमन्त्रीज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिज्यू, यता चाहिँ तपाईँ एमालेको अध्यक्ष, उता प्रधानमन्त्री, तिनजना चाहिँ बालुवाटारमा बसिरहनु भएको छ भन्ने कुरा पनि आएको छ। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि मलाई दुईवटा कुरा लाग्छ। शेरबहादुर देउवा र आरजु राणाले बालकोटमा जानुको कारण भनेको चाहिँ एउटा अब राष्ट्रिय भाउजूको जेल यात्रालाई पूर्णविराम लाउनलाई,
अनि जेल यात्रै हुन आँटेको थियो र।
अब तपाईँको बेचन झाले नि, बेचन झाले सत्य तथ्य कुरा ओकल्ने हो भने यहाँ धेरै नेपाली काङ्ग्रेसका नेताहरू जेल जान्छन्, धेरै पूर्व गृहमन्त्री अरू पनि जान्छन्, अरू पनि हेर्नुहोस् अरू पनि पूर्व गृहमन्त्री जान्छन्। बेचन झासँगको त्यो टेलिफोन संवाददेखि लिएर सबै हेरौँ न त्यहाँ रेकर्डहरू हेर्नुहोस्, उनका सानो सम्बन्धहरू हेरौँ न, ठ्याक्कै थाहा भइहाल्छ। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि यो छटपटाहट भएको हो। अहिले चाहिँ तपाईँको बुढानीलकण्ठमा निन्द्रा परेको छैन, अरू अरू चाहिँ नेताहरूलाई निन्द्रा परेको छैन। जो जो पूर्व गृहमन्त्रीहरू थिए नेपाली काङ्ग्रेसबाट भएका, अब उनीहरूले पनि चाहिँ तपाईँको चाहिँ यो विषयमा चाहिँ गम्भीर भएर चाहिँ अहिले चाहिँ उनीहरू सरकारै चाहिँ तपाईँको बरु एमालेलाई दिएर भए पनि, प्रधानमन्त्री नै एमालेलाई दिएर भए पनि आफू बच्नको निमित्त, जनता बचाउन होइन है, आफू बच्नको निमित्त चाहिँ यो चाहिँ तपाईँको खेलमेसो गरिरहेछन्। हेर्नुहोस्
जस्तो अब त्यहाँ जति बेला यो पुष्पलालको जन्म शताब्दी भनेर नेताहरू कम्युनिस्ट एकताका तर्क गर्दै थिए, केपी शर्मा ओली चाहिँ मलाई सन्चो छैन भन्दै ट्याक्क केपी शर्मा ओली चाहिँ शेरबहादुर देउवासँग 3 घन्टासम्म छलफलमा जुटेको कुराहरू आयो। अब प्रधानमन्त्रीले फेरि हतार हतार टेलिफोन गरेर के भयो के भयो भनेर सोधिहाल्नु भएछ। होइन, असार 15 दही चिउरा खान आउनुभएको भनिदिनु भएछ। 3 घन्टासम्म के खालको दही चिउरा चाहिँ नि त्यहाँ पाकेछ पत्ता त।
अब यस्तो हो, अब हुन त हिजो सामाजिक सञ्जालमा धेरै कुरा आएको थियो, दही चिउरा खानु तर दही चिउरे नहुनु भनेर। तर केपी शर्मा ओलीको यो प्रश्नको उत्तर हो भने दही चिउरे उत्तर भयो। हेर्नुहोस्, उहाँहरू दही चिउरा खानलाई त्यहाँ भेला भएकै होइन, दही चिउरा खानलाई नै भेला भए भए पनि त्यहाँ कम्युनिस्टको एक ठाउँमा हुन्थ्यो होला होइन, काङ्ग्रेसहरूको एक ठाउँमा हुन्थ्यो होला क्या दही चिउरा खाने कार्यक्रम। हेर्नुहोस्, त्यहाँ चाहिँ तपाईँ उत्तरी र दक्षिणी ध्रुव त्यहाँ जोडिनुपर्ने आवश्यकतै छैन बालकोटमा। त्यस कारणले गर्दाखेरि यो दही चिउरा खाने एउटा बहाना हो, केपी शर्मा ओलीको प्रधानमन्त्री हुने अर्को चाहना हो। हेर्नुहोस्
अब त्यो चाहनाको बिचमा चाहिँ जस्तो हुन त काङ्ग्रेसले पनि पदाधिकारी बैठक सोमबार डाकेको छ। अब यतापट्टि हेर्दाखेरि पनि माओवादी रासोपा लगायतका छलफलहरू पनि उनीहरू पनि छलफलमा जुटेको कुराहरू अघि यहाँले प्रश्न पारिहाल्नुभयो। त्यसो भए के काङ्ग्रेस एमाले मिलेर यो सरकार अगाडि बढाउन चाहेको हो? त्यो हो भने त समाजले बौद्धिक तह र तब्काले त होइन, स्थायित्वको लागि यी साना टुक्रेहरूलाई मिलाउनुभन्दा त ठुला दलै मिलेर सर्लक्क सरकार चलाओ भन्ने खालको चाहिँ नि आवाज दिइराखेकै हो नि। त्यो गर्दाखेरि के फरक पर्यो र?
हो, यसो दुईवटा कुरा छ। दुईवटा ठुलो दल मिलेर स्थायित्वको निमित्त सरकारै चलाउने हो भने यिनीहरूले डे फर्स्टमा यो भन्न पर्थ्यो, आज होइन, 79को निर्वाचन पछाडि नै जब काङ्ग्रेसले आफ्नो नेतृत्वमा सरकार बनाउन सकेन उसले आह्वान गर्न पर्थ्यो एमालेलाई, अथवा एमाले पनि चाहिँ तपाईँको हामी दुईवटा मिलेर सरकार बनाऊ, 5 वर्ष हाँकु भन्न सक्नु पर्थ्यो। हेर्नुहोस्, त्यो त भनेन यिनीहरूले। हेर्नुहोस्, तिनै साना दललाई चाहिँ गुहार्न पुगे हो किन भन्नुहोस् त। केपी शर्मा ओलीले पनि बालकोटमा यिनै साना दलहरूको मिटिङ राखे, उता शेरबहादुर र चाहिँ प्रचण्डहरूले पनि साना दलसँग चाहिँ तपाईँको सहकार्य गरेर जाने कुरा गरे, एमालेलाई बाहिर राख्ने कुरा गरे। अब यहाँ अहिले परिस्थिति के भयो भन्दा यता नक्कली भुटानी शरणार्थी प्रकरणले आरजु राणाहरू अथवा को कोलाई डाम्ने हो, यता गिरिबन्धुले फेरि चाहिँ केपी ओलीहरूलाई को कोलाई डाम्ने हो। यहाँ हेर्नुहोस् समस्या छ। अब यो दुवै चाहिँ तपाईँको चाहिँ डामाइबाट छुटकारा पाउने भनेको चाहिँ के हो भन्दा यिनीहरू चाहिँ काले काले मिलेर खाउँ भाले। हेर्नुहोस्, दुइटै दल एक ठाउँमा आइसके पछाडि त न नक्कलीको फाइल खुल्छ, नक्कली भुटानी शरणार्थीको, न चाहिँ गिरिबन्धु चाहिँ तपाईँको अब अगाडि बढ्छ। हेर्नुहोस्, त्यस कारणले गर्दा अब यो दुईवटा सेटलमेन्ट गर्नको निमित्त चाहिँ अब यिनीहरूले तपाईँ चाहिँ लेखेर राख्नुहोस्, केपी शर्मा ओलीले माओवादीलाई के खानेर नेपाली काङ्ग्रेसको चाहिँ तपाईँको चरणमा जान्छन्। किन भन्दा एक थान बालेन शाहले सिङ्गो एमालेको चिटिटी पसिना छुटाइसकेका छन् स्ट्याटस लेखेर। अब त्यो हुँदा त अब गृहमन्त्रीले पनि के भन्नुभएको थियो अस्ति मैले भेट्दाखेरि भन्दा नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल र गिरिबन्धुको फाइल मैले पहिलो प्राथमिकता राखेर अगाडि बढाइरहेको छु र आधा आधी करिब करिब पुगिसकेको छ है यो दुईवटै फाइल उहाँले भन्नुभएको छ। अब ठ्याक्कै गृहमन्त्री साँच्चै नयाँ साँच्चै कामै गर्ने गृहमन्त्री रवि लामिछाने भइरहँदा त यहाँ नेपाली काङ्ग्रेसका पनि नेताहरूको जेलको बास हुने भयो, एमालेको पनि नेताहरू जो नीतिगत निर्णय गरेका छन् उनीहरूको पनि जेलको बास हुने भयो। त्यहाँदेखि अब दुवैबाट छुटकारा पाउनको निमित्त चाहिँ मलाई जहाँसम्म लाग्छ अब काङ्ग्रेस र एमाले सरकार बनाउँछन्। अब त्यो हुँदा जनतालाई राहत होइन, हेर्नुहोस् जनतालाई कहीँबाट पनि राहत हुँदैन, तर अब उनीहरूका वरिपरिका नेता कार्यकर्ता व्यापारी जो जो छन् उनीहरूलाई चाहिँ राहत हुन्छ, राम्रै राहत हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यिनीहरू मिल्न खोजेका हुन्। बाहिर भनेको जस्तो साँच्चै स्थायित्वको निमित्त होइन, त्यो भ्रष्टाचारको काण्ड चाहिँ डिसमिस गर्नको निमित्त चाहिँ यिनीहरूको मिलन हुन्छ। त्यो भयो भने हामीले खबरदार गर्नुपर्छ। किन भन्दा परिस्थिति कहाँनिर गएर चाहिँ तपाईँको चाहिँ टुङ्ग्यो भन्दा जब ठुला ठुला फाइलहरू खुल्न थाले अनि ठुला दुईटा दल मिल्न थाले, हेर्नुहोस् जब ठुला ठुला फाइलका नेताहरूलाई पक्राउ पर्न थाले त्यसपछि ठुला ठुला दलहरू मिल्न थाले। त्यसले गर्दा तपाईँले के बुझ्नुपर्छ भन्दा यो देशको विकास र समृद्धिको बाधक र भ्रष्टाचारलाई संरक्षण गर्ने दल भनेको एमाले र काङ्ग्रेस हो भन्ने कुरो यो कुराले प्रमाणित हुन्छ। त्यसले गर्दा तपाईँले भने जस्तो स्थायित्व हुन्छ के भयो त? होइन क्या, स्थायित्व चाहिँ कहाँ स्थायित्व हुन्छ? झन् चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारले चाहिँ शिखर चुम्छ। हेर्नुहोस्, त्यस कारण गर्दा कि हिजै हुन पर्थ्यो जुन बेलामा सरकार बन्यो त्यति बेला चाहिँ कहिले काङ्ग्रेसले माओवादीलाई कहाँ थाप्ने, कहिले एमाले माओवादीलाई कहाँ थाप्ने, अनि अहिले चाहिँ फेरि चाहिँ तपाईँको होइन स्थायित्वको लागि दुईवटा ठुलो दल मिलेर भनेर हुन्छ र यो त आफ्ना नेता कार्यकर्ताहरूलाई भ्रष्टाचारबाट जोगाउने चाहिँ मेलोमेसो मात्रै हो। त्यस कारण त यो हामीले भन्नै हुँदैन, यी दुईवटा दल मिलेर सरकार चलाए भने लेखेर राख्नुहोस्, एकजना पनि भ्रष्टाचारी पक्राउ पर्दैन, सब चाहिँ खुल्लम खुल्ला हिँड्न थाल्छन्, छाती फुलाएर हिँड्न थाल्छन्। त्यस पछाडि कुन स्थिति हुन्छ देशको हेर्नुहोस्।
होइन, अनि यो सरकारलाई चाहिँ जस्तो रासोपाभित्र स्वयं महामन्त्री नै प्रतिवेदन मार्फत यो सरकार तत्काल छाड्नु पर्यो भन्ने खालका प्रतिवेदन ल्याउने, जनमत यो छ है खबरदार भनेर खबरदारी गर्ने, अनि यो पार्टी पार्टी बिच चाहिँ नि यो रडाको गरेर अनि फेरि बजेट ल्यायो सरकारले भने बजेटमै चाहिँ नि लुछाचुँडी गर्ने, अन्य कुराहरूमा पनि त्यही खालको समस्याहरू दर्शाइराख्ने, अनि कसरी थेक्देर राखिराख्नु पर्ने? प्रधानमन्त्री 2 वर्ष भनौँ होइन, मेरो त जादुवाला नम्बर छ, 5 वर्ष भनिदिने, अर्को खान पाउला भनेर आँ गरेर बसिरहेको लुरुक्क पर्ने, कसरी टिक्न सक्छ त यो?
अब यस्तो हो, अब राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्रीकै प्रतिवेदनको सन्दर्भमा चाहिँ सबै कागजहरू चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ तपाईँको भ्यालुएबल कागज हुँदैन कि। हेर्नुहोस्, त्यो टोयलेट पेपर पनि कागजै हो,
त्यसो भए महामन्त्रीको प्रतिवेदन टोयलेट पेपर सर हो?
टोयलेट पेपरै हो। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति के अरे महामन्त्री मुकुल ढकालले ल्याएको प्रतिवेदन टोयलेट पेपर वा सो सरह हो। म जस्तो सभापति हुन्थ्यो भने नि उनले प्रतिवेदन बुझाउने बित्तिकै ती च्यातेर टोयलेट नर हालेर चाहिँ फल्स गरिदिन्थे। हेर्नुहोस्, त्यस्तो पनि प्रतिवेदन हुन्छ? त्यो कसले लेखेको प्रतिवेदन हो? कहाँबाट इसारा, कहाँको इसारामा हो त्यो? आफ्नै पार्टी सिद्ध्याउनको निमित्त महामन्त्री जस्तो मान्छे लाग्छ। हेर्नु त, एउटा टेलिभिजनले चाहिँ तपाईँको सार्वजनिक गरेको त हेर्नुहोस् त, त्यहाँ अहिले कस्तो कस्तो रिपोर्ट सार्वजनिक गरेको छ। राजसभाभित्र चाहिँ यस्तो यस्तो काण्ड, उस्तो उस्तो के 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 भनिरहेको छन्। हेर्नुहोस्, गर्लफ्रेन्ड रे बोयफ्रेन्ड के के भने हो त्यो, हेर्नु त, हामी त त्यो सुन्न नै सक्दैनौँ। हेर्नुहोस्, त्यस्तो भनेर टेलिभिजनहरूले अहिले चाहिँ तपाईँको चाहिँ प्रसारण गरिरहेछ। अनि यिनै मुकुल ढकाल चाहिँ हिजो चाहिँ यिनै मुकुल ढकालले के भन्थे अरे भन्दा पार्टीको केन्द्रीय कार्यालय चाहिँ मिटिङ चलिरहँदाखेरि मोबाइल चाहिँ खोल्न पाइँदैन भन्थे अरे। अहिले यिनै मुकुल ढकाल हेर्नुहोस् त, लाइभ गर्नुपर्छ भन्दैछन्। हेर्नुहोस्,
होइन, काङ्ग्रेसले लाइभ गर्यो, हामीले किन लाइभ नगर्ने भन्दैछन् नि त उनी।
होइन, त्यसो भए किन हिजो चाहिँ उनले चाहिँ मोबाइलै खल्तीबाट बाहिर निक्लिन नदिए त? हेर्नुहोस्, केन्द्रीय कमिटीको बैठकमा हिजो चाहिँ मोबाइलै खल्तीबाट बाहिर निकाल्न नपाउने, स्विच अफ गरेर भन्नुपर्ने, अनि आज चाहिँ फेरि चाहिँ तपाईँको कसको इसारामा त क्या, कसले चाहिँ तपाईँको उनलाई उचालिदियो क्या, र उनी चाहिँ कसैले प्रयोग गरेको छ, मुकुल ढकाललाई अरू कुनै शक्तिले प्रयोग गरेको छ।
त्यसो भए मुकुल ढकाललाई अरू कसैले उचालिरहेको छ?
त्यो 12 भाइ हुनसक्छ, त्यो 12 दल हुनसक्छ, पुराना दलहरू, तिनले प्रयोग गरेर चाहिँ तपाईँको चाहिँ उनी अहिले यो बवन्डर गरिरहेछन्। हेर्नुहोस्, र आफ्नै चाहिँ पार्टी र चाहिँ आफ्नै सभापतिको विरुद्धमा लागिरहेछन्। पार्टीको विरुद्धमा लाग्ने पनि नेता हुन्छ, सभापतिको विरुद्धमा लाग्ने पनि नेता हुन्छ। हो, जेन्युन कुरा छ भने लाग्नु पनि पर्छ र पार्टीमा उठाउनु पनि पर्छ। जेन्युन कुरा छ भने केन्द्रीय कमिटीमा उठाउनु पर्छ, केन्द्रीय सदस्यहरूलाई बुझाउनु पर्छ, त्योभन्दा माथिल्लो कमिटीमा लान पर्छ र उनले त्यो गर्नु पर्थ्यो। तर उनले प्रतिवेदन बुझाइसके पछाडि मिडियामा आउने, छरपष्ट गर्ने, राजनीतिक चेतभन्दा बाहिर जाने, हेर्नुहोस् अराजक गतिविधि देखाउने, जुन गरिरहेछन् म देखाउँछु भन्ने, सबै भित्री कुरा खोल्छु भन्ने, के खोल्ने भनेको? हेर्नुहोस्, त्यस आफै नाङ्गो भइसक्यो अनि के खोल्छु भनेको। त्यस कारणले गर्दाखेरि म जस्तो सभापति हुन्थ्यो भने त उनलाई त्यति बेलै त्यो प्रतिवेदन बुझेर च्यातेर टोयलेट पेपरमा हालेर फर्स गरेर देखाउँथ्यो एउटा। अर्को चाहिँ उनलाई चाहिँ अनुसन्धान चाहिँ तपाईँको गरेर उनको चाहिँ तपाईँ स्पष्टीकरण लिएर चाहिँ तपाईँको कारबाहीमा गर्थे। हेर्नुहोस्, कारबाहीको दायरामा पठाउँथे। त्यसले गर्दाखेरि यो उनी मात्रै चाहिँ सक्षम अथवा उनले मात्रै जानेको महासचिव चलाउन त्यो होइन क्या। राष्ट्रमा अहिले धेरै चाहिँ तपाईँको चाहिँ नेताहरू आइसके। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ यो पार्टी खुइल्याउने काम चाहिँ तपाईँको चाहिँ जुनसुकै नेताले गरे पनि बरु आफू सकिन्न भने पार्टी छोडेर बाहिरिने हो क्या। हेर्नुहोस्, म बस्न सकिनँ भनेर, तर पार्टी खुइल्याउने म भएन भने म छैन, ऊ पनि छैन, त्यो त हुँदै हुँदैन राजनीतिमा। त्यो केटाकेटीपन हो।
जस्ताको तस्तै सार्वजनिक गरियोस्, म माथि हिजो पनि अन्याय भयो, कतिपय विषय मैले सार्वजनिक पनि गर्न पाइनँ, सहेर बसेँ भन्ने खालको कुराहरू उहाँले प्रतिवेदन मार्फत उल्लेख गरे।
होइन, किन सहेर बस्या त्यसो भए? गल्ती उहाँकै भयो क्या। हिजो किन सहेर बसेको? जुन दिन उहाँलाई अन्याय हुन सुरु भयो नि त्यही दिनबाट उहाँले चाहिँ तपाईँ त्यो कुरा बाहिर ल्याउनु पर्थ्यो। हिजो पनि म सहेर बसेँ, अब सहन्न के भनेको थियो? यस्तो घुर्की लाएर हुन्छ पार्टीको महामन्त्री जस्तो मान्छेले, केन्द्रीय सदस्यले भने यो कुरा, अरू कमिटीको नेताले भनेको कुरा हो यो। त्यस कारणले गर्दाखेरि यो त उनलाई भन्नै सुहाउँदैन झन्, यो त कच्चा भने केटाकेटी पनि भइहाल्यो यो त झन्। हेर्नुहोस्, पार्टीको महासचिवले त अध्यक्ष सामु 1 to 1 बस्ने हो। हेर्नुहोस्, कुन दिन असन्तुष्टि भयो, कुन दिन उहाँलाई हेपाइ भयो, पेलाइ भयो, त्यही दिनै त्यो कुराको समस्याको चाहिँ निराकरण गर्न सक्नु पर्थ्यो। उनकै भाषामा भन्न पर्दा समस्याको चाङ लगाएर अनि एकैचोटि भ्वाक्क लात लडाउनु खोज्ने त उनी त्यो मिल्दैन। त्यसले गर्दा जुन दिन समस्या सुरु भएको थियो त्यही दिन चाहिँ उनले चाहिँ त्यसलाई समाधान खोज्न पर्थ्यो, त्यो कुरा केन्द्रीय समितिमा राख्न पर्थ्यो। अब त्यो उनले गरेनन्। अब अहिले पार्टीभित्र क्षमतावान व्यक्तिहरू आउन थाले, मिडियाले पनि क्षमतावान अरू व्यक्तिहरूलाई पत्याउन थाल्यो, उनलाई मिडियाले पनि पुस्न छोड्यो। हेर्नुहोस्, बोलाउनै छोड्यो नि मिडियाले, बाइट पनि लिन छोड्यो। हेर्नुहोस्, मिडियाले क्षमतै छैन। त्यो बेलामा चाहिँ तपाईँको चाहिँ सुरुवातको बेला थियो, संस्थापक महामन्त्री हुन् होइन, हामीले फेरि चाहिँ त अरू पनि भन्नु हुँदैन, उनले साथ पनि दिएकै हुन्। तर साथ दियो भन्दैमा 2 वर्षमा आफैले जन्माएको बच्चालाई हेर्नुहोस्, बच्चा पेटमा छ, आफैले जन्म दिन लागेको हो, तर आफैले चाहिँ तुहाउने प्रयास गर्ने त, अथवा जन्मिसक्यो, जन्मेर 2 वर्षको भइसक्यो, टुकु टुकु हिँडिसक्यो, अनि घाँटी थिचेर मार्ने त, माया हुँदैन पार्टीको, त्यो बच्चाको माया हुँदैन, त्यसलाई हुर्काउन पर्दैन, त्यसलाई बढाउन पर्दैन। त्यस कारणले गर्दाखेरि उनले चाहिँ आफैले चाहिँ तपाईँको जन्माएको बच्चालाई, राम्रै जन्मेको बच्चालाई घाँटी थिचेर मार्ने प्रयत्न गरे। हेर्नुहोस्, त्यस कारण यो चाहिँ राजनीतिमा यस्ता कुराले चाहिँ ठुलो अर्थ राख्छ र यस्तो चाहिँ गर्ने मान्छेलाई चाहिँ नैतिक भन्दैन, यो अनैतिक हुन्छ। हेर्नुहोस्,
अब उहाँमाथि जब अनुशासनका कुराहरू अगाडि सरे, स्पष्टीकरण सोधियो, उहाँले के भन्नुभयो भने मलाई सभापति बाहेकले स्पष्टीकरण सोध्न सक्दैन।
अब त्यो पार्टीको चाहिँ तपाईँको चाहिँ विधान पनि हेर्नुभयो होला उहाँले, उहाँ त आफैले विधान लेखेका मान्छे होइन, अनि विधानमा के भनेको छ, त्यो अनुशासन आयोग किन राखेको हो?
हो नि,
हेर्नुहोस्, अनुशासन आयोग किन राखेको क्या, मुकुल ढकाललाई सोधिदिनु पर्यो तपाईँहरूले पनि गएर पहिला। पार्टीको अनुशासन आयोगले कसलाई चाहिँ सोध्न सक्छ, स्पष्टीकरण लिन सक्छ, अनुशासन आयोगको दायरा के हुन्छ त्यो पहिला मुकुल ढकालले बुझ्नुपर्छ, आफैले चाहिँ विधान लेखेका मान्छे एउटा। त्यस कारणले गर्दाखेरि अनुशासन आयोगले जो कसैलाई पार्टीको जुनसुकै तहको पनि नेतालाई चाहिँ तपाईँको चाहिँ उसले स्पष्टीकरण सोध्न सक्छ।
होइन, मुकुल ढकाललाई जति बेला काठमाडौँबाट यो विभिन्न जिल्लामा तपाईँ गएर पार्टीको अवस्था बुझेर आउनुहोस् भनेर ससम्मान बिदा गरियो, उनले बुझे, आए, रिपोर्ट ल्याए, पेस गरे। अनि अब अहिले यो के खालको चाहिँ नि रस्साकसी रासोपाभित्र देखिएको हो क्या खासमा चाहिँ नि?
अब यस्तो क्या, उनलाई भन्न चाहिँ तपाईँले जिल्लामा गएर नेता कार्यकर्ता अथवा जनताको के छ परिस्थिति त्यो बुझेर आउनुहोस्, रासोपालाई हेर्ने दृष्टिकोण के छ, हाम्रै नेता कार्यकर्तामा नि कहीँ बेचैनी आएको छ कि, अथवा जनतामा नि त्यो मिसगाइड भएको छ कि, 12 भाइ अनि 12 दल होइन कराएको करै छन्, कतै मिसइन्टरप्रिटेसन भयो कि मिसगाइड भयो कि बुझेर आउनु भनेर पठाएको। तर त्यो बुझेर जानु अगाडि मलाई आशंका लागेको कुरा यिनलाई कसैले कोचिङ गर्यो, हेर्नुहोस् उपत्यकाभित्र यिनलाई कसैले कोचिङ गर्यो, यस्तो किसिमको तपाईँले रिपोर्ट लाउनुपर्छ भन्यो, त्यो भयो भने तपाईँलाई हामी साथ दिन्छौँ भन्यो। हेर्नुहोस्, त्यस पछाडि यिनी रिपोर्ट लिएर आउने बित्तिकै यसरी चाहिँ तपाईँ उत्तेजित हुनुपर्ने आवश्यकै छैन। हेर्नुहोस्, उनी त गम्भीर हुन पर्थ्यो अहिले। हेर्नुहोस्, यस्तो रिपोर्ट आयो, महासचिव म छु, सभापति रवि लामिछाने हुनुहुन्छ, आधा आधी जिम्मेवारी त म पनि छु। हेर्नुहोस्, 60% जिम्मेवारी गृहमन्त्री भए पनि, पार्टीको सभापति भए पनि 40% जिम्मा त मेरो पनि छ भनेर उनले चाहिँ गम्भीर भएर बरु चाहिँ पार्टीको सभापति र महामन्त्री दुईजना बसेर अरू चाहिँ के नेताहरू राखेर अब कसरी जाने भनेर रोडम्याप बनाउनु पर्थ्यो क्या। तर उनी के थाल्यो भने त्यसलाई त उनले त भुसको आगो बनाएर विस्फोट गर्न थाले, एम्बुस जस्तो विस्फोट बनाइदिन थाले। हेर्नुहोस्, अनि आफू चाहिँ बच्ने, हेर्नुहोस् है, अनि अरू सबैलाई चाहिँ सिद्ध्याउने भन्नेतिर उनी लागे। र उनी के कुरा जोड्न थाले त्यहाँ भन्दा बालेन भन्न थाले क्या। बालेन भन्ने बित्तिकै त एउटा सेन्टिमेन्ट छ, अनि उनले के गर्यो भन्दा बालेन चाहिँ तपाईँको टेको टेको लाएर अनि आफ्नो पार्टी ध्वंस गर्नेतिर लाग्यो उनी, जबकि बालेनले मुकुललाई चिन्दैन। हेर्नुहोस्, र बालेनले मुकुललाई पत्याउँदैन पत्याउँदैन, यस्तो मान्छेलाई पत्याउन पनि हुँदैन। हामी नै भोलि चाहिँ खबरदार भनिहाल्छौँ, आफ्नै घर भत्काएर आउने त्यस्तो घर भाँडुवालाई अब बालेनले लिन्छ होला, बालेनको त्यति पनि सेन्स छैन, लिँदै लिँदैन बालेनले।
होइन, एउटा विषय चाहिँ बताइदिनु त, बालेन एउटा स्थानीय तहकै एउटा काठमाडौँको मेयर आफ्नो हिसाबमा काम गरिरहेछन्, नेताहरूले अब्सट्याकल क्रिएट गर्दाखेरि पनि एक खालको विचार दिइरहेछन्। अनि दलको रूपमा अस्तित्व नै नरहेका बालेन शाहसँग चाहिँ के त्यत्रो आश लाग्यो र चाहिँ नि यो खालको कुराहरू अगाडि आइरहेछ?
ओ यही त छ त हो, कस्तो राजनीति कुरा गर्नुभयो तपाईँले। हेर्नुहोस् है, बालेन शाह भनेको तपाईँ हामीले पनि आश र भरोसा गरेको व्यक्ति, पहिला यहाँबाट सुरु गरौँ। र उस्तै पर्दा भविष्यमा यो देशको नेतृत्व गर भनेर 5 वर्षको नेतृत्वको निमित्त पनि तपाईँ हामी दिनको निम्ति तयार भएको मान्छे बालेन शाह, त्यो फिगर उनले बनाइसके। तर अहिले करेन्ट सिचुएसनमा उनको चाहिँ हैसियत भनेको 753वटा स्थानीय तहमध्ये एउटा स्थानीय तहको मेयर होइन त। न उनको पार्टी छ, न उनको चाहिँ अरू केही किसिमको त्यस्तो संरचना बनेको छ सङ्गठनको, त्यो अहिलेसम्म छैन। तर रवि लामिछाने भनेको त 753वटै स्थानीय तहको प्रतिनिधित्व गर्ने हिसाबले यो देशको गृहमन्त्री। हेर्नुहोस्, त्यही भएर भने यो मुकुल ढकालको यो बालेन भन्ने कुरा जुन छ नि, बालेनलाई सिद्ध्याउनको निमित्त मुकुल ढकाल अहिले प्रयोग भएको भन्ने जस्तो लागेको छ मलाई। हेर्नुहोस्, बालेन सिद्ध्याउन मुकुल ढकालले बालेनको नाम लिइसके पछाडि अनि बालेनको क्रेज घट्दैन, त्यो भएर बालेनको स्ट्याटस पनि आएको छैन, नत्र आउँथ्यो बालेनको स्ट्याटस।
बालेन सक्न?
अब यस्तो चाहिँ थाङ्नुहरूको विषयमा केही स्ट्याटस ल्याइने भन्ने लाग्यो होला नि त उनलाई त। त्यही गर्दा उनले बुझेका छन्। बरु के हुनसक्छ भन्दा 82 सालको चाहिँ तपाईँको चाहिँ दसैँ तिहार छठ पछाडि चाहिँ बालेनले नयाँ पार्टी खोल्दैछन् भन्ने मैले गाईको हल्ला सुनेको छु। त्यति बेला बालेन शाहले पार्टी खोले भने त्यस पछाडि त मुकुल बोल्नै पर्दैन नि, हामी बोलिहाल्छौँ नि। अब बालेन र रवि एक हुनपर्छ है, गल्ती कमजोरी कहाँ कहाँको कसको भएको छ चाहिँ तपाईँको चाहिँ एक अर्काले चाहिँ तपाईँको बसेर त्यो कुरालाई माझ्ने र एक ढिक्का भएर अगाडि बढ्नुपर्छ भनेर चाहिँ बालेन र रवि चाहिँ एक हुनुपर्छ। त्यो त हामी भनिहाल्छौँ त्यति बेला त, मुकुल ढकालले भन्नुपर्छ, मुकुलले भन्यो भने त कुरा बिग्रिहाल्यो नि, हामीले बाहिरकोले भनिदिनुपर्छ स्वतन्त्रले। त्यसले गर्दा अब यहाँ उनले के गर्न खोजे भन्दा यता पार्टीभित्रबाट चाहिँ रवि लामिछाने चाहिँ तपाईँको खराब हो भनेर रासोपा सिद्ध्याउने, अनि यता पार्टी बाहिरको पनि स्वतन्त्र भएका व्यक्तिलाई पनि बालेनसँग मिलेर जानुपर्छ भन्ने आयो जनताको कुरा भनेर बालेनको स्वतन्त्रतामाथि पनि दाग लगाइदिने र दुईटैलाई सिद्ध्याउनुको निमित्त यो मान्छे प्रयोग भएको जस्तो मलाई लाग्छ। त्यसले गर्दा बालेन पनि विषय बोल्नु हुँदैन, मुकुलै ढकाल जस्तो थाहा मान्छेले बोलेको विषयमा चाहिँ बालेनले पनि बोल्नु हुँदैन। र चाहिँ तपाईँको चाहिँ रासोपाका समर्थकहरू शुभचिन्तकहरूले पनि मुकुलै ढकालले बोलेको विषयलाई चाहिँ गम्भीर भएर लिन पनि हुँदैन। र उहाँहरूले भन्न चाहिँ के पर्छ फेरि भन्दा रासोपालाई खबरदार चाहिँ गर्नुपर्छ फेरि। हेर्नुहोस्, रासोपाको मन्त्रीले काम गर्न सकेका छैनन्, दुईजनाले गरिरहेछन्, दुईजनाको कामप्रति मलाई पनि चित्त बुझाइ छैन। हेर्नुहोस्, खेलकुद मन्त्री र श्रम मन्त्रीको कामप्रति मलाई पनि चित्त बुझाइ छैन, तर दुईजनाको काम त चित्त बुझ्दो छ नि गृहमन्त्री र शिक्षा मन्त्रीको त। हेर्नुहोस्, त्यही गर्दा अहिले पनि हेर्नुहोस् त, यो एसइयुको ग्रेडिङको सन्दर्भमा यत्र विद्यार्थी चाहिँ फेल भए, कति आत्महत्या गरे हेर्नुहोस् त, 5-6 जनाको त आत्महत्या गरे भनेर धादिङ दोलखा कहाँ कहाँ भनेर आइसक्यो। हेर्नुहोस्, त्यस कारण शिक्षा मन्त्रालयले एउटा निर्णय गरिदियो, सबैले एकचोटिलाई एक्जाम दिन पाइने। हेर्नुहोस्, कमसेकम मोरल डाउन भएका विद्यार्थीको त एकचोटिलाई त उनीहरूलाई के भयो भन्दा उत्साह थप्यो नि। हो, यस्तो किसिमको यङ एन्ड इनर्जेटिक शिक्षा मन्त्री छ, अनि मुकुल ढकालले त हाम्रो शिक्षा मन्त्रीले यस्तो राम्रो काम गर्नुभयो भनेर पो डिफेन्स गर्नु पर्थ्यो त मिडियामा गएर। राष्ट्रमा सक्यो, हाम्रो मन्त्रीहरू चाहिँ तपाईँको चाहिँ सक्यो के भन्ने खोज्यो यो। त्यसो गर्दा यो चाहिँ के हो भन्दा अब एउटा कुरो उहाँलाई यो लागेको पनि हुनसक्छ, अब उनी महामन्त्री जस्तो मान्छे होइन, अब उनले चाहिँ तपाईँको चाहिँ सांसद पनि खाएनन् अथवा के पाएनन् के भयो, अथवा चाहिँ अब उनी काठमाडौँको भएको कारणले गर्दा त्यो समानुपातिकमा त्यो मिलेन कि क्लस्टर के भयो, नत्र भने उनी पनि जान्थे होलान् होइन, एउटा त्यो। अब दोस्रो कुरो चाहिँ अब उनले भागभन्डामा चाहिँ भाग खोजे होलान्। हेर्नुहोस्, अब राजदूतकै दुईवटा कुरा आइरहेको थियो, राजदूतको दुईवटा कोटामा चाहिँ एउटा सभापतिको तर्फबाट एउटा चाहिँ तपाईँको चाहिँ मेरो तर्फबाट भन्ने थियो कि उहाँको। अब रासोपाले चाहिँ अब बाहिर कम्पिटिसनबाट भनिदियो फेरि। हेर्नुहोस्, अब यो गर्नु पनि जरुरी थिएन कि फेरि रासोपाले पनि अब कम्पिटिसन भनेर किन भनिदिनु पऱ्यो। हेर्नुहोस्, सिधै सर्वसम्मत जनताले प्राध्यापक डाक्टर सुरेन्द्र केसीलाई रोज्यो एक नम्बर, ल एउटा उहाँ नै हो भनेर बोल्दै भए आज के हुन्थ्यो भन्नुहोस् त, माहौल कति हाई हुन्थ्यो।
होइन, रासोपाले यो
अब दोस्रोको सम्बन्धमा चाहिँ हामी अब उहाँसँग पनि सल्लाह गर्छौँ, उहाँका चाहिँ कलेजियसहरू अथवा उहाँले देखेका फिगरहरू को छ त्यस्ता फिगरहरूलाई ल्याउँछौँ भन्दै अब भइहाल्थ्यो त। यो चाहिँ तपाईँको बाहिर चाहिँ विज्ञापन गरेर यो चाहिँ मान्छेले मैले सुनेअनुसार चाहिँ बाहिर चाहिँ अलि नाटक भयो भन्छन् है यो विषयमा चाहिँ। त्यसले गर्दाखेरि यो सत्य कुरा फेरि सत्य भनिदिनै पर्छ, उहाँलाई बिजोस् यो कुराले र बिजेको कुराले उहाँको सच्चियोस् क्या। हामीलाई त रासोपा चाहिँ सकिने भन्ने हाम्रो कुरा छैन, सच्चियोस् भन्ने नै छ हाम्रो र सच्चेर अगाडि बढोस् भन्ने नै छ। त्यस कारणले गर्दा अब यो विषयमा पनि उहाँहरूबिच अलिकति चाहिँ भएको हुनसक्छ केही मुनामुटाव त्यो सन्दर्भमा। किन भन्दा पुराना पार्टीमा त अध्यक्षको कोटा, त्यो तपाईँको महासचिवको कोटा, उपाध्यक्षको कोटा भन्ने हुन्छ, त्यो हामीलाई थाहा छ। हेर्नुहोस् पुरानाहरूमा हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो भाव हुनसक्छ। तर ठ्याक्कै अब पार्टी नै नचल्ने भयो, प्यारालाइज हुने भयो, विवेकशील शाह जाने हुने भयो, घन्टी कालो भयो। हेर्नुहोस्, अब तत्काल चाहिँ अब म त्यो मध्यावधि गई भइहाल्यो भने चुनाव भइहाल्यो नि, राष्ट्रिय पार्टी हुन सक्दैन, यो के भने क्या यो? हेर्नुहोस्, गृहमन्त्री जनतासँग जोडिने उत्कृष्ट कार्यक्रम ल्याउँदै हुनुहुन्छ। अहिले झन् ड्याङ्का ड्याङ हेर्नुहोस् त, जिल्लाका प्रहरी प्रमुखलाई फोन गर्दै जनताको समस्या उही दिन चाहिँ तपाईँको 1 आवरमा समाधान गर्दै। हेर्नुहोस्, त्यही अस्ति मैले सुन्दै थिएँ, हिजो अस्ति मात्रै टेलिफोन संवाद, ठ्याक्कै एउटा चाहिँ तपाईँको चाहिँ तस्करको मोटरसाइकलले हानेर एउटा महिलाको चाहिँ तपाईँको चाहिँ अङ्गभङ्ग भएको, तत्काल त्यहीँबाट चाहिँ एड्रेस गर्नु भने तत्काल एड्रेस भइहाल्यो। अब यस्तो चाहिँ जनपक्षीय काम गर्नुको निम्ति गृहमन्त्री तल्लीन हुनुहुन्छ हेर्नुहोस् है। अनि पार्टीकै महामन्त्री चाहिँ तपाईँको चाहिँ आफ्नो विरोधीको घर घर चालेर, विरोधीको दैलो दैलो चालेर, उनीहरूले कानमा भरिदिएको कुरा सुनेर त्यही अनुसारको प्रतिवेदन तयार गरेर पार्टी सिद्ध्याउन लागि परेको छ। त्यही कारण यस्ता ऐजरीहरूलाई कारवाही गर्नुपर्छ।
ऐजेरू नै हुन्।
ऐजरू नै हो, काउस हो, ऐजरू काउस हो, काउस हो जिउमा दल्यो भने के हुन्छ?
अनि आजको दिनसम्म त थेगेरै ल्याएका थिए त महामन्त्री पदको रूपमा।
अब होइन, थेग्या त कसले थेग्या थियो भन्ने कुरा त यो रासोपा जुन दिन निर्माण भयो नि, तपाईँलाई त्यति बेला मुकुल ढकालको नाम थाहा थियो? रासोपा भनेको के हो त्यति बेला? रासोपा भने रवि, रवि भने रासोपा हो, मैले सुने त्यति हो। हेर्नुहोस्, थेगा रविले नै हो, आजसम्म पनि थेगा रविले नै हो।
खैर
तर अहिले चाहिँ केही नेताहरूले टेको लाउन थालेका छन्, जस्तै सुमनाले टेको लाउन थालिन्, हेर्नुहोस्, तोसीमा कार्कीहरूले टेको लाउन थाले, हेर्नुहोस्, अरू अरू नेताहरू पनि आइरहेछन् अहिले टेको लाउनु निमित्त, स्वर्णिम वाग्लेहरू आए, अनिल केशरी शाहहरू आछन्, हेर्नुहोस् टेको लाउनुको निमित्त हो। अब यसरी चाहिँ घर बन्दै थियो के परिपक्व। हेर्नुहोस्, 9 रेक्टरको भुइँचालो नजाँदा पनि नढल्ने किसिमको परिपक्व राष्ट्रमा बन्दै थियो। अब के गर्नुहुन्छ, तपाईँकै घरभित्रको कुन चाहिँ खाँबो कमजोर छ भन्ने कुरा तपाईँलाई बाहेक अरूलाई थाहा हुँदैन होइन। तपाईँको परिवारको सदस्यले कसैलाई छिमेकीलाई गएर कुरा लगाइदिए पछाडि न त्यो छिमेकीले थाहा पाउने हो। यो भएकै यहाँ चाहिँ खलनायकको बाटोमा गयो। ओलीलाई कत्रो यो चाहिँ तपाईँको चाहिँ अवसर थियो नायक हुने। हेर्नुहोस् त, चुच्चे नक्साको कुरा भारतसँग नाकाबन्दीको डिफेन्स गर्दाखेरि ओली बाहेक कसैको नाम लिन्थेन हौ यो देशमा। हेर्नुहोस्, 72 सालको भुइँचालोमा हामी त्यत्रो पीडामा थियौँ, भारतले नाकाबन्दी लगाइदियो, ओली जुधे। हेर्नुहोस् त, सबले भने ओली नायक हुने अवसर छ ओलीलाई। तर हेर्नुहोस् त, चुच्चे नक्सा प्रकरणमा त्यति बेलाको शिक्षा मन्त्री गिरिराजमणि पोखरेललाई मैले भेटेको। हेर्नुहोस्, जब रको प्रमुख सामन्त कुमार गोयल आएर त्यहाँ बालुवाटार छिर्नुभयो, छिरेकै भोलिपल्ट ओलीले शिक्षा मन्त्रीलाई बोलाएर यसरी झपारे अरे कि तपाईँले कसको आदेशमा त्यो चुच्चे नक्सा भएको किताब छापेको, त्यो तुरुन्त खारेज गर्नुहोस्, तुरुन्त बिक्री वितरण रोक गर्नुहोस् भनेर भनिसके पछाडि गिरिराजमणि पोखरेल खङ्ग्राङ खुङ्ग्रुङ भयो अरे। नायक हुने कति अवसर थियो। एमाले के नेता कार्यकर्ताले तपाईँले भिन्दा भिन्दै सोध्नुहोस् कसैलाई, क्यामेरा अन नगरिकन, उनीहरूले भन्छन् लिपुलेक लिम्पियाधुरा कालापानी क्षेत्रको चुच्चे नक्सा सन्दर्भमा हिजो ओलीको कुरा के थियो, सामन्त कुमार गोयल आइसकेपछि के भयो, अनि तपाईँहरूलाई कसरी हप्कायो ओलीले भनेर सोध्नु न तपाईँले। अनि नायक हुने अवसर धेरै थियो, शेरबहादुर देउवालाई पनि थियो नायक हुने अवसर। 48 सालमा 42-43 वर्षको उमेरमा गृहमन्त्री भए मान्छे, हेर्नुहोस्, जुङ्गाखेदेखि भर्खर चाहिँ त बस्दाखेरि हेर्नुहोस्, 52-53मा प्रधानमन्त्री भए मान्छे नायक हुने रहर थिएन, चाहिँ त अवसर थिएन उनलाई। तर यिनका कर्मले सबका सब खलनायक भए। हेर्नुहोस्, सबलाई नायक हुने अवसर थियो, कसलाई थिएन नायक हुने अवसर? बाबुराम भट्टराईलाई पनि थियो, माधव कुमारलाई थियो, झलनाथ खनाललाई पनि थियो नायक हुने अवसर। हो, नायक हुने अवसर सबैले पाथे, यी सबका सब खलनायक भए। त्यही भएर रवि लामिछाने तपाईँले भने जस्तै हिन्दी सिनेमाको नायक हुन खोजेका छन्, नायक भएरै छोड्छन्।
सरकार रहँदै गर्दाखेरि अघि हामीले सुरुवातमा पनि चर्चा गरिहाल्यौँ, खैर त्यो कुन रूपमा जाला। एउटा विषय चाहिँ यो बेचन झासँगै सरकार हलचल भयो। अब त्यहाँ बेचन झासँगै जोडिएका अर्का पात्र छन् नि, प्रतीक थापा। शेरबहादुर देउवाले केपी शर्मा ओलीसँग भेट्नुको अन्तर्य यदि बेचन झाको कनेक्सन बुढानीलकण्ठसम्म छ भने त्यो प्रतीक थापा जो माओवादीका तत्कालीन अब एमालेका भनौँ न अहिले त रामबहादुर थापा बादलका छोरा, तपाईँका पार्टीको नेताको छोरा पनि जेल जाने, अब हाम्रो पनि यो खालको समस्या हुने, त्यस कारणले यो सरकारै नरहँदाखेरि भन्ने कोणबाट यो फ्याक्टरले त काम गरेको छैन।
तिनवटा फ्याक्टरले काम गरेको छ यहाँ। एउटा फ्याक्टर तपाईँले आशंका गर्नुभयो, म त छाती पिटेर भन्छु बेचन झाको कनेक्सन बुढानीलकण्ठसम्म छ। हेर्नुहोस्, छ नै क्या। हेर्नुहोस्, एउटा पूर्व गृहमन्त्री त बेचन झाको घरभित्र छिर्दै गर्दाखेरि मैले देखाएको छु, यही आँखाले देखाएको छु। हेर्नुहोस्, रिटायर गृहमन्त्री हेर्नुहोस्, अहिले पनि नेपाली काङ्ग्रेसको अहिले पनि हुनुहुन्छ लामो कदको गृहमन्त्री, लामो, हेर्नुहोस् स्कोर्पियोबाट फुत्त झरेर बेचन झाको घरभित्र छिरेको, हेर्नुहोस् त्यो मैले देखाएको छु, मेरो छिमेकीको बेचन झा के कुरा गर्नुहुन्छ तपाईँ?
काङ्ग्रेसकै।
हेर्नुहोस् एउटा। दोस्रो कुरो तपाईँले भने जस्तै अब तपाईँको पार्टीको पनि उपाध्यक्षको छोरो पर्ने भयो, हेर्नुहोस्। अब मेरो पनि चाहिँ तपाईँको चाहिँ यस्तो परिस्थिति छ, कनेक्सन कहाँ जाने भयो? हिजो बल्ल बल्ल चाहिँ आफू सरकारमा भए बेलामा प्रहरीका अफिसरलाई चाहिँ सरुवा गरेर बाँचेँ, अब अहिले के हो कसो हो, मान्छेले यसो यसो भन्छन्, पुरा उठ्या हो नि त त्यति बेला मिडियामा आएको होइन, होइन एउटा मिडियाले त लेखेकै होइन, हामी त मिडियामा भएको कुरा भनेन भने एउटा मिडियाले त ब्यानरै बनायो त आरजूको सन्दर्भमा, हेर्नुहोस् त्यो। र अर्को कुरो भनेको अब तपाईँलाई गिरिबन्धुले डाम्ने भयो, मल्ललाई चाहिँ तपाईँको चाहिँ नक्कली भुटानले डाम्ने भयो। त्यही कारण अब यो दुईवटा डामाइबाट यो गिभ एन्ड टेक गरौँ कि हामी म्याच फिक्सिङ गरौँ ओलीजी भनेर गए यिनीहरू। अब ओलीलाई पनि के परेको छ भन्दा अब गृहमन्त्रीज्यूले न त्यो चाहिँ तपाईँको गृहबन्धुको फाइल खोलेको कुरा सत्य नै हो, हेर्नुहोस्। अब यता नक्कलीको फाइल पनि खोलिरहेछ। अब गृहमन्त्री भन्दै हुनुहुन्छ निर्मला पन्तको हत्यारा पनि केही दिनभित्रै पत्ता लगाउँछ भनेर अस्ति मसै भन्नुभएको छ, अन्तिम अन्तिम पुगिसकेको छ भन्नुभएको छ, हेर्नुहोस्। अनि जीबी राईको कुरा पनि त्यही किसिमको छ। भनेपछि पछाडि त अब निर्मला पन्तको नि हत्यारा पत्ता लाग्ने, जीबी राई पनि पक्राउ पर्ने, नक्कलीको नि फाइल खुल्ने, गिरिबन्धुको नि चाहिँ तपाईँको चाहिँ ठाउँहरू चाहिँ तपाईँको थुनिने भयो भने त रवि लामिछानेलाई नि चक्रपथ घुमाएर टुडीखेलमा लगेर 21 थप गोसलामा दिनुपर्छ त्यो परिस्थितिमा। अनि उहाँको पारो कहाँ बढ्छ, रेटिङ कहाँ पुग्छ भन्नुहोस् त, अनि यिनका रेटिङ कहाँ झर्छ हो। त्यस कारणले गर्दाखेरि अब हाम्रो रेटिङ पनि खस्किने भयो, हाम्रो चाहिँ तपाईँको यात्रा पनि जेलको हुने हो। त्यस कारणले गर्दाखेरि अब हामी मिलौँ भन्ने हिसाबले चाहिँ अब यिनीहरू चाहिँ सरकार ढाल्नतिर लागेका हुन्। अब मलाई जहाँसम्म लाग्छ यिनीहरू त्यत्रो लामो बैठक बसिसके भनिसके पछाडि अब यिनीहरूले सरकार ढाल्छन् र आफू बच्छन्, आफू बच्नकै निमित्त यिनीहरूले सरकार ढाल्छन् र त्यो कुरा चाहिँ जनताले बुझ्नुपर्छ।
अब घटनाक्रम विकसित हुन धेरै दिन छैन, तर एउटा विषय चाहिँ केपी शर्मा ओलीसँगको केपी शर्मा ओलीको चाहिँ खास गरी असन्तुष्टि माधव नेपालसँग, त्यो माधव नेपालको राजनीतिक दलको महाधिवेशनमा सबै नेता जाँदै गर्दा ओली त गएनन् नि, भनेपछि मनमा त अझै पनि तुस छ नि त।
होइन यस्तो छ, अब माधव कुमार नेपालले पनि एउटा दम्ब राखे, हेर्नुहोस्,
हिरक महोत्सवमा नगर।
हो त्यहाँ पनि गएनन्। ओली त न्युरेरै बाल चाहिँ कोटेश्वर त गयो नि माधव नेपाल बिरामी हुँदाखेरि, गयो गएन भन्नुहोस् त। ओली सबैले के भन्छन् भन्दा ओली त किङ कोब्रा जस्तो है, यिनले त सम्झी सम्झी डस्छन् नि भन्थे मान्छे। तर ओली यति चाहिँ नम्र भएर माधव नेपाल बिरामी पर्दाखेरि टोलीसहित गए कोटेश्वर। तर त्यसको एक हप्ता पछाडिदेखि नै माधव नेपालको चयन हराउन थाल्यो। किन हो, कसले कान फुक्यो, हेर्नुहोस्। ओलीसँगको तिक्तता बढ्यो उनको। त्यस पछाडि चाहिँ उनले चाहिँ त्यो भाग पनि धेरै खोज्न थाले सरकारमा पनि। बन्ने सम्बन्ध बिगार्थे क्या माधव नेपालले। जब बन्ने सम्बन्ध माधव नेपालले बिगारिसके पछाडि अनि पार्टी नै फोरेर जाने चाहिँ तपाईँको चाहिँ त्यो पार्टी भडुवाको महाधिवेशनमा अनि के भनेर जाने। फेरि अर्को कुरा के, माधव नेपालको पार्टीको 9वटा महाधिवेशनहरू कहाँ भएको थियो भन्नुहोस् त? यो 10औँ महाधिवेशन रे। अनि ओली जान्छन् त्यहाँ?
हो।
9वटा महाधिवेशन कहाँ भयो अन्त, कहाँ भयो त्यो? अनि 10औँ महाधिवेशन भनेर सम्बोधन गर्न ओली कसरी जाने त्यहाँ? त्यो त नैतिकताले पनि दिएन। त्यस पछाडि ओली गएनन्, गएनन् नि ओली, एकदम ठिक गरे। हेर्नुहोस्, त्यति मात्रै होइन, अब केही दिन पछाडि हेर्नु न महाधिवेशन त सकिएला, महाधिवेशन सकिने बित्तिकैको एक हप्ता हेर्नु न कतिजना सांसद सहितको चाहिँ तपाईँ नेताहरू एमालेतिर जान्छन्। अनि माधव नेपाल फेरि के भन्छन् भन्दा त्यत्रो महाधिवेशनले मलाई नेता चुनेको, साथीहरू त भ्वाक्क मलाई भिरमा राखेर पछाडिबाट लात चलाएर भागे भन्ने दिन माधव नेपालको आउँछ। त्यस कारणले गर्दाखेरि ओली नैतिकताको आधारमा पनि आज जान हुन्थेन, उनले गएनन्, ठिक गरे, ठिक गरे। यो चाहिँ
ठिकै गरे हो त। यसले फेरि अझै पनि दुई राजनीतिक दलका नेताहरूबीच, खास गरिकन सत्ता घटकमै रहेका बीच त्यो तिक्तता र पानी बारबार त सकिएको रहन्छ भन्ने कुराहरू त छर्लङ्गै बनायो नि त अझै।
होइन, कम्युनिस्टको चरित्र त्यही हो त। कहाँ कम्युनिस्ट एकले अर्कालाई चाहिँ मान्छन् त, अस्तित्व स्वीकार गर्छन् त। मोहन विक्रम सिंहले पुष्पलाललाई गद्दार पुष्पलाल भनेर किताब लेखाएको देश हो क्या यो हरिजी। मोहन विक्रम सिंहले पुष्पलाललाई नेता मान्न नसकेर गद्दार पुष्पलाल भनेर किताब लेख्ने मान्छे हो। अब पछि एक्सक्युज गरे के के भन्दैछन् अलि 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 एक दुई तिन दुई चार वर्ष अगाडितिर।
होइन भने किताबै कसले लेख्न चाहिँ प्रेरित गरेछ? पुष्पलाल जस्तो कम्युनिस्ट पार्टीको संस्थापक नेतालाई गद्दार भन्ने हैसियत मोहन विक्रमको छ त। अनि अर्को चित्रबहादुर केसी नै होइन, कम्युनिस्ट चाहिँ तपाईँको एकता, कम्युनिस्टको सरकार भन्ने फेरि नेपाली काङ्ग्रेससँग लुरुक्क परेर जाने। हेर्नुहोस्, एक ठान चाहिँ तपाईँको मोहन विक्रम सिंहको श्रीमतीको लागि राष्ट्रिय सभाको बचाइदिनलाई चित्रबहादुर त्यत्रो सेक्रिफाइस गरेर जाने, राजनीतिक जीवन सकाएर जाने। त्यसले गर्दा पहिलो कुरो कम्युनिस्टले एक्लै अर्कोको अस्तित्व स्वीकार गर्दै गरेनन् र कम्युनिस्ट मिल्न पनि सक्दैनन्। र यो कम्युनिस्ट फेरि सकिन्छ, सकिने भनेको के हो भन्दा एकले अर्कोको अस्तित्व स्वीकार गर्न नसकेर हो। होइन भने करिब करिब अहिले पनि 65-66% यो देशमा कम्युनिस्टै छन्। सबै मिल्यो भने कम्युनिस्टकै सरकार बन्छ। हेर्नुहोस्, तर किन बन्न सक्दैन त? 65-66% कम्युनिस्ट भएको देशमा 130वटा कम्युनिस्ट पार्टी छ, 130वटा। त्यो साना ठुला भुरे टाकुरे छन् नि, त्यो सबै गरेर 130वटा कम्युनिस्ट पार्टी छ। कसरी भयो त? हेर्नुहोस्, निर्वाचन आयोगमा दर्ता भएको पनि 60वटा जति होला कम्युनिस्ट पार्टी। हेर्नुहोस्, चुनाव चिन्ह नपाएर अब कुचो सुचो के के लाइट ब्याट्री के के राख्नु पर्ने हो, त्यो परिस्थिति छ। कम्युनिस्ट पार्टीको चुनाव चिन्ह क्या लाइट ब्याट्री कुचो के हो यो? हेर्नुहोस्,
होइन, यो कम्युनिस्ट राजनीतिक दलहरूले एकले अर्काको अस्तित्व स्वीकारुन् अथवा नस्वीकारुन्, तर नयाँ पिँढी नयाँ आएका नेताहरूले चाहिँ खास गरिकन पुराना राजनीतिक दलका नेताहरूको नामै स्वीकार्न नचाहेको परिस्थिति देखियो। बालेन शाहले केही दिन अगाडि एउटा स्ट्याटस जुन उल्लेख गर्नुभयो, एमाले काङ्ग्रेसले बीपी कोइराला मदन भण्डारीका नाममा करोडौँका कार्यक्रम गरौँ भने मैले स्वतन्त्र सेनानीहरू शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द, गङ्गालाल श्रेष्ठको नाममा गरौँ भने सायद काङ्ग्रेस एमालेलाई नेपालको क्रान्तिमा उहाँहरूलाई भन्दा धेरै काङ्ग्रेस एमालेका नेताहरूको योगदान धेरै देख्नुभयो होला, नगरसभा रोक्नुभयो, बैठक छोडेर जानुभयो भन्ने बालेन शाहको यो स्ट्याटसमा कतिको
अब यो त बालेनजी भने सत्य कुरा त गरेन।
उहाँहरू नाम छोड्नुहुन्न।
यो देशमा राणाको चाहिँ शासनको अन्त्य गर्नको निमित्त हाँसी हाँसी शहादत प्राप्त गरेका शहीदहरू भनेको यी 4 शहीदहरू हुन्। हेर्नुहोस्, अब अहिले त यहाँ शहीदको त अब कति भयो, अहिले 9-10 हजार कति भयो, अब थप्या थपै छन्, ठेगान नै छैन। हेर्नुहोस् कति पुग्यो शहीद, हेर्नुहोस् है एउटा। दोस्रो कुरो भनेको शहीद भनेको नि देशको लागि योगदान गर्ने मान्छेलाई शहीद भन्ने हो क्या, पार्टीको योगदान गर्ने मान्छेलाई होइन। पार्टी बनाउने योगदान गर्ने मान्छेलाई शहीद भनेर पार्टीलाई योगदान गर्ने मान्छेको नाममा बजेट बाँडेर हुन्छ त? कार्यक्रम त्यस्तो राखेर हुन्छ त? महानगरले महानगरभित्रै मारिएका, हेर्नुहोस् उपत्यकाभित्रै मारिएका, देशको लागि मारिएका व्यक्तिहरू र हाँसी हाँसी कुनै पनि सेक्रिफाइस त्यति बेला गरेको भए उनीहरू बाँच्थे। तर देश सम्झे, जनता सम्झे, बरु म जेलमा बस्छु, सड्छु, गोली खान्छु, तैपनि सम्झौता गर्दिनँ भनेर राणा शासनको विरुद्धमा लागेका शहीदहरू हुन् उनीहरू। प्रजातन्त्र यही आज हामीले बोलिरहेछौँ नि, यी 4 शहीदको योगदान हो। उहाँकै योगदानको कारणले गर्दाखेरि आज हामी चाहिँ स्वतन्त्र भइरहेछौँ। पढ्ने लेख्ने यो चाहिँ हक सुनिश्चित भएको छ। त्यस कारणले गर्दाखेरि बालेन शाहले जे भने 100% सही कुरा गरे। पार्टीका झोला बोक्ने अथवा पार्टीका नेताहरूको नाममा यसरी बजेट बाँडिनु हुँदैन, बरु कार्यक्रमै राख्ने भए पनि 4 शहीदको नाममा राखौँ भनेर उनले जे भने त्यो जनताको मनको कुरा बोले उनले। हेर्नुहोस्, अस्तिको बजेट तपाईँले पढ्नु भएन, कुन कुन प्रतिष्ठानलाई कति कति भनेर, भरत मोहनलाई कति, मनमोहनलाई कति, गिरिजाप्रसाद कोइरालालाई कति, सुशील कोइरालालाई कति, बिपीलाई कति, हेर्नुहोस् त मदन भण्डारीलाई कति राखेको राखेनन्। हेर्नुहोस्, हो तिमी सरकारमा छौ, तिमी सरकारमा भइन्दा मन लाग्दै बाँड, तिम्रो सरकार भइन्जेल मन लाग्दै बाँड, तर मेरो महानगरमा चाहिँ दिन्न भने हो कि बालनले। मेरो महानगरमा चाहिँ तिम्रो मन लाग्दै चल्दैन, मेरो महानगरमा मैले भनेको चल्छ र मैले भन्ने भनेको देशको आवाज हो र देश बचाउने चाहिँ तपाईँको शासनको विरुद्धमा, राणा शासनको विरुद्धमा आन्दोलन गर्ने 4 शहीदको सम्झनामा कार्यक्रम गर्ने भए गरौँ, होइन भने तिम्रो मन लाग्दै यहाँ चल्दैन भने उनले नगरसभा चाहिँ तपाईँको स्थगित भयो, रोक्दै के फरक भयो त? त्यो सत्य कुरा हो। यस्तो चाहिन्छ क्या जङ्गबहादुर, यही हो जङ्गबहादुर भनेको। हेर्नुहोस्, लुसु लुसु ठुलाले जे भन्यो त्यसमा साइन गर्दै गयो भने त त्यो त लुते भइहाल्यो नि। हेर्नुहोस्, त्यो त पछुलक्क भइहाल्यो नि। हेर्नुहोस्, त्यसले के गर्न सक्छ? हो, त्यो भएर केन्द्रमा नै के गरेका छन् रवि लामिछानेले भन्दा एमालेकै नेताको छोरालाई झ्याप्पै, काङ्ग्रेसकै पार्टीको नजिकको व्यापारीलाई झ्याप्पै, हेर्नुहोस् अर्को चाहिँ लालीगुराँस सहकारीको 6 अरब खाने ठुलो माछा झ्याप्पै, आफ्नै चाहिँ पार्टीको चाहिँ तपाईँको सरकारमा छ, आफ्नै पार्टीको सांसदलाई झ्याप्पै हिजो ढाका कुमारलाई।
हो। त्यस कारणले गर्दाखेरि उनले यसरी चाहिँ तपाईँ हिम्मत गरेका छन्। त्यही गर्दा केन्द्रीय सरकारमा रवि लामिछानेले, स्थानीय तहको सरकारमा बालेन शाह, गोपी हमालहरूले, हर्क साम्पाङ पनि अब अलिकति धेरै नबोल्दा भए उनले पनि राम्रै गरेका छन् है। त्यो बोलेर मात्रै हामीले भन्नु हुँदैन, अब बोल्ने कसैको बानी पनि हुन्छ फेरि होइन। त्यस कारणले गर्दाखेरि जे गरेका छन् अहिले बालेन शाहले सही गरेका छन्। बरु नगरसभा कति दिन बस्दैन नबसोस्, बालेन शाहले जनता आह्वान गरून्, हामी जान्छौँ सडकमा खबरदार गर्नलाई। हेर्नुहोस्, तर यिनले भनेका कुरा टेरेर चाहिँ मानेर चाहिँ यिनकै पछि पछि कुद्न चाहिँ हुँदैन। बालेन शाहले त्यो हिम्मत राख्नुपर्छ, त्यो गर्छन् उनले। हेर्नुहोस्,
हस्, यो समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।